प्राधिकरणका सहसचिव इन्जिनियर अर्जुन कुमार पम सर, यो कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय मित्र संविधान सभा सदस्य तथा प्रदेश सभाका सदस्य अमृत अर्यालज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कोशी प्रदेश संसद दलका प्रमुख सचेतक मान्य गीता तिमसिनाज्यू, नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश संसद दलका सदस्य कोशी प्रदेश सभाका मान्य किशोर चन्द्र दुलालज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एकदेव अधिकारी सर, प्रमुख जिल्ला अधिकारी हिँड्नुभयो हुनुहुन्छ पछाडि म त हिँड्नु मोरङ जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र यो मध्य प्रदेश र कोशी प्रदेशको यो कार्यक्रममा मैले तिनटै सुरक्षा निकायका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रदेश स्तरीय उच्च अधिकृतहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि म देखिरहेको छु। त्यस्तै यो कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रबाट आउनुभएका गृह मन्त्रालय प्राधिकरण आउनुभएका सबै साथीहरू, मैले नेपाल पत्रकार महासङ्घ मोरङ शाखाकी अध्यक्ष सुशीला पाठकज्यूलाई पनि देखिरहेको छु। वरिष्ठ पत्रकारहरू हाम्रो Ganesh sir, Vivek sir, Mohan sir, Sadrul sir सबै म देखिरहेको छु। सबैमा हाम्रो आन्तरिक मामला मन्त्रालयका वरिष्ठ उपसचिव कमलबहादुर थापा सर लगायत सबै उपस्थितहरूमा म हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। हामी पनि कोशी प्रदेश सरकारले पनि विपद न्यूनीकरण, विपदको जोखिम न्यूनीकरण र व्यवस्थापनमा आफ्नो सामर्थ्यले भ्याएसम्म काम गर्दैछौँ र मलाई आज खुसी लागिरहेको छ कि यो चिज, यो गोष्ठी जुन आज आयोजना भयो, यसले हामीलाई पनि सजिलो बनाएको छ कि हामीले पनि वास्तवमा अझ चालु वर्षमा, यो वर्षमा एउटा काम हामीले गरेका छौँ कि कोशी प्रदेशभित्रका 1197 वार्डहरूमा हाम्रो पहुँच पुर्याएर स्थानीय पालिकाको समन्वयमा जिल्ला विपद जोखिम जुन प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षता हुन्छ, उहाँहरूको सम्यक सहयोग र समन्वयमा कोशी प्रदेशभित्रका साना सानो भूगोलको पनि हामीले पार्श्व चित्र तयार गरेका छौँ, जो जोखिमबाट बढी प्रभावित हुन सक्ने र तिनको डिजिटल म्यापिङ पनि हामीले गरिसकेका छौँ। त्यो फाइनली स्टेजमा पुगेर माननीय मुख्यमन्त्री र मेरो समय चाहिँ एक 3-4 घन्टाको समय चाहिने भएको हुनाले त्यसलाई हामीले सार्वजनिक गर्न अलिकति 2-4 ढिलो भयो। हामी यो नीति कार्यक्रम अरू अरू कारणले गर्दाखेरि हामी गएका छौँ, त्यो काम हामीले गरेका छौँ र त्यो एक खालको पूर्व सूचनाको एउटा आधार हो। किनभने कतिवटा हिमताल जोखिममा छन् र तिनले कुन कुन पोइन्टलाई चाहिँ के भने जोखिम युक्त छ है, कुनै कुनै बेला हामीसँग त्यो डिजिटल नक्सा छ, म्यापिङ नै गरेका छौँ र भूकम्प आयो भने कुन कुन क्षेत्रमा बढी चाहिँ के भने त्यसले पहिरो या अरू खालका डिजास्टरको आधार तयार गर्छ, त्यो पनि हामीले मोटामोटी हाम्रो विज्ञ लगाएर विज्ञहरूको प्रयोग सहयोगमा त्यो हामीले तयार गरेका छौँ। र अब हामी कोशी प्रदेश सरकारले कोशी प्रदेशभित्रका 17वटा इन्डिकेटर सूचाङ्कहरूमा हामी धेरै सूचनाहरू प्रदेशका स्थानीय तहहरूलाई, जिल्ला विपद व्यवस्थापन समितिलाई, स्थानीय तहको विपद व्यवस्थापन समितिलाई हामी उपलब्ध गराउने, त्यसै आधारमा स्थानीय तहले पनि आफ्नो पालिकाको आगामी आर्थिक वर्ष 82-83 निम्ति बजेट र कार्यक्रम स्वीकृत गर्दाखेरि त्यो चिजलाई पनि ख्याल गर्न सक्ने एउटा आधार पनि हामीले तयार गरेका छौँ। र हाम्रो देशमा विपद अहिले हाम्रो हिजो हामी अर्थतन्त्रको विकास र पूर्वाधार विकास हाम्रो मुख्य राष्ट्रिय दायित्व र जिम्मेवारी थियो, राष्ट्रिय कारबार थियो। आज चाहिँ विपद जोखिम न्यूनीकरण र यसको व्यवस्थापन अर्को महत्त्वपूर्ण त्यही हाराहारीको जोखिम राष्ट्रिय कारोबार बन्न पुगेको छ कि हाम्रो विकास सँगसँगै विनाशका आधार पनि तयार हुँदै गएछ। हिजो ठुल्ठुला सडक के अरे बिल्डिङहरू थिएनन्, फुसका घर थिए, टिनका छाना भएका घरहरूको 90% थियो, भूकम्पको जोखिम कम थियो। आज हाम्रो 50% बढी ठाउँ सहरीकरण भयो, ठुल्ठुला बिल्डिङहरू बन्न थाले, भूकम्प तर ती भूकम्प प्रतिरोधी बनेन, त्यसले गर्दा त्यो जोखिम हामी कहाँ बढ्यो। पहाडमा एउटा गाउँपालिकामा कम्तीमा 50 करोडको बजेट बन्न थाल्यो अहिले 74 पछाडि। त्यसको पहिलो बजेटको खर्च हुने ठाउँ बाट सडक। हाम्रा पहाडका डाँडा काँडामा चाहिँ कम्तीमा कच्ची सडक नपुगेको कुनै वार्ड छैन, कुनै टोल देखिँदैन, यसो प्लेनबाट जाँदाखेरि पनि देखिन्छ। त्यो अर्को हाम्रो विपदको निम्ति जोखिमको चाहिँ अर्को ठुलो एउटा क्षेत्र फेरि हाम्रो अगाडि विस्तार भयो। तेस्रो, विश्वव्यापी रूपमा अहिले देखिएको जलवायु परिवर्तनको प्रभावले हाम्रा हिम श्रृङ्खलाहरूमा हिम अस्वाभाविक ढङ्गले कुछ समय पग्लिने, त्यसले हिमतालहरू फुट्ने नयाँ जोखिम पनि हाम्रो अगाडि फेरि उपस्थित भयो। भूकम्प त छँदै नै छ, तर फेरि अर्को पनि रहेछ। फेरि भूकम्प पनि हामी जोगिन सक्ने रहेछौँ। मलाई आश्चर्य लागेको थियो, मलाई चाहिँ 71 सालमा होला म जापान गएको बेलामा संजोगले त्यही बेला भूकम्प आयो, म 27 तला माथि थिएँ, सातो गयो मेरो त। तर जापानिजहरूले कुनै कुनै वास्तै गरेन। के रहेछ भन्दा त्यो 60 तला घर रहेछ तर भूकम्प प्रतिरोधी रहेछ। त्यहाँ जापानिजहरू पनि भूकम्प थियो, ए 6 रेक्टर जतिको भनेपछि अनि त्यहाँ लाग्यो। जापानिजहरूले मैले सोद्धाखेरि अनि हामी जापान सबभन्दा बढी भूकम्प जान्छ, तर हामी भूकम्पबाट जोगिएका छौँ किन हाम्रा भवनहरू भूकम्प प्रतिरोधी छन्। त उनीहरू एउटै समस्या अरे, उनीहरूका त बाढी छैन, उनीहरूकोमा त भूकम्पबाट जोगिएकै छन्, चट्याङको समस्या उनीहरू कहाँ छैन, हाम्रो चट्याङ पनि छ, हाम्रो जस्तो मानव वन्यजन्तु द्वन्द्व पनि त्यहाँ, तर त्यहाँ उनीहरू समुद्र छ कि समुद्रमा सुनामीको छाल आयो भने चाहिँ बच्ने कुनै सम्भावना रहेछ त्यहाँ आएपछि सक्यो, त्यसको कुनै रोकथाम चाहिँ त्यहाँ हुँदो रहेछ। तर के हो भने अब हामीले यो पूर्व सूचना प्रणालीसँग प्राधिकरणका साथीहरूलाई जोड्नुपर्ने कुरा के हो भने सूचना प्रणाली, पूर्व सूचना प्रणाली भनेको बाढी आउँदैछ, पानी ठुलो वर्षा हुँदैछ, या परबाट जङ्गलमा आगो लागेर त्यो गाउँमा पस्ने खतरा छ, यस्तै यस्तै चाहिँ के भने कुरा हामीले पूर्व सूचना दिन्छौँ। तर विनाशको कारक हामी आफै पनि हुने रहेछौँ है। त्यसबाट खोला किनारमा अब मान्छे बर्खा लाग्यो, खोला किनारमा बस्नु भएको छ, निश्चिन्त बस्नु भएको छ, अलिक ख्याल त गरेर बस्नु पऱ्यो होला नि त, के ठिक छ बाध्यताले बस्नु हो, रहरले होइन। तर पनि के हो भने बाढी आउँछ कुनै पनि बेला भन्ने कुरालाई त्यो सम्भावित जोखिमलाई, सम्भावित खतराहरूलाई ध्यान दिएर त्यसका निम्ति अब प्रहरी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको मातहत युनिटलाई भन्नु पर्ला कि स्थानीय तहलाई पनि भन्नु पर्ला। मैले स्थानीय पालिकाका प्रमुखहरूसँग एउटा बैठक यही विपदका सम्बन्धमा बस्नुपर्छ चाँडै भन्ने सोचिरहेको छु कि खोलाको छेउमा बसेकाहरूको तपाईँहरू होसियारीपूर्वक बस्नुहोस् है, ख्याल गर्नुहोस्। अब हाम्रो प्रहरी पनि त्यहाँ पुग्नुपर्ने होला। मैले नेपाल स्काउटसँग पनि कुरा गरिरहेको छु, तपाईँहरू पनि अलिकति परिचय हुनुपर्ला है यो पूर्व सूचनाको निम्ति भन्ने कुरा। तिनी अघि नै भन्नु कि हामी कुनै एउटा पक्षले मात्रै यो जोखिम बजेट विनियोजन गरेर ठुलो धनराशि खर्च गरेर मात्रै पनि यो जोखिमबाट चाहिँ के भनेदेखि मुक्त पाइने अवस्था रहन्छ। किन नेपाल त अझ जोखिमको असाध्यै ठुलो क्षेत्र हो, त्यसमा कोशी प्रदेश अझ बढी हिमताल सबभन्दा बढी नेपालमा भएको प्रदेश कोशी प्रदेश हो र सबैभन्दा बढी हिमतालको जोखिम भएको प्रदेश पनि कोशी प्रदेश हो। अरूभन्दा फरक मानव वन्यजन्तुको द्वन्द्वको खतरा अरू प्रदेशभन्दा हाम्रोमा बेसी रहेछ। किन हाम्रो पूर्वतिर बङ्गालमा ठुलो विशाल जङ्गल र त्यहाँ धेरै ठुलो हात्तीको बसोबास भएको र त्यो हात्ती चाहिँ नेपालमा ओहोरदोहोर गरिरहने एउटा मुख्य चाहिँ के भनेदेखि त्यो हिँड्ने बाटो रहेछ, त्यसले त्यो अर्को जोखिममा छ। अब अहिले सवारी दुर्घटना अर्को ठुलो एउटा समस्याको रूपमा छ, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सिङ्गो राष्ट्रले, समाजले, व्यक्तिले, नागरिकले, सबै तहले, सबै सङ्घ संस्थाले सोच्नुपर्ने एउटा विषय छ। अब हिजो कुनै खास कुरा थिएन, यद्यपि यो विपद होइन, लागु औषधको दुर्व्यसन अर्को खतरनाक समस्याको रूपमा छ। यो चाहिँ विपद होइन समस्या, यो पनि हाम्रो अगाडि। अब राज्यले मात्रै सबै कुरा थाम्नै नसक्ने खालका नयाँ नयाँ खालका जोखिम र समस्या हाम्रो अगाडि छन् र प्रदेश सरकारले जोखिम के अरे राहत उद्धारका निम्ति नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई थप सुदृढ गर्ने, थप सामग्रीहरू उपलब्ध गराउने काम निरन्तर गर्दैछौँ। यो वर्ष मात्रै नेपाल प्रहरीलाई हामीले 1.5 करोडको सामान उपलब्ध गराएका छौँ। नेपाली सेनासँगको सहकार्य उहाँहरूकै सम्झना भर्खरै अस्ति राति मात्रै यो विपदको सिमुलेसन विराटनगरमा कार्यक्रम सम्पन्न भएको छ। उहाँहरू त्यसको तयारीको अवस्थामा रहेको चाहिँ के भने उहाँहरूले देखाउनु भयो। र खास कुरा यसमा खास गरी पत्रकार साथीहरूको असाध्यै ठुलो महत्त्वपूर्ण एउटा पक्षको भूमिका हुँदो रहेछ। यो कार्यक्रम एउटा होटलको एउटा हलमा भएको कार्यक्रम हो, तर पनि यसको एउटा ठुलो राष्ट्रिय महत्त्व छ, सामाजिक महत्त्व छ र यसलाई यो विपदका सम्बन्धमा नागरिकलाई सचेत गर्ने काममा पूर्व सूचना त सम्बन्धित निकायले दिने हो, मौसम पूर्वानुमान विभागले दिने होला, अरूले दिने होला, गृह मन्त्रालयले दिने होला, हाम्रो प्रदेशको पनि के अरे यो त्यो केन्द्र छ त्यसले दिने हो, प्रहरीले दिने हो। तर विपदबाट बच्नको निम्ति नागरिक पनि कम्तीमा सचेत हुनुपर्छ, जनप्रतिनिधि पनि सचेत हुनुपर्छ। हिसाब किताब बिना डाँडा खोतलिदिने, चारवटा घरका निम्ति पहाड जम्मै खोतलिएर त्यसबाट पहिरो दोष झर्ने, तल आएर खोला थुनिने, थुनिएको खोला ठुलो अर्को बाढीबाट ड्याङ्गै फेरि खोल्दाखेरि त्योभन्दा तलका तल्लो तटबन्धमा चाहिँ के भने विशाल बाढी आएर प्राविधिक इन्जिनियरले के भन्छ भने पुल किन भत्क्यो भनेर सोद्धाखेरि हामीले पूर्वानुमान इन्जिनियरले के गर्छन्, त्यो खोलामा बाढी असाध्यै धेरै आउँदाखेरि 3 गुणा आउला कुनै दिन, 4 गुणा त आउँदैन भनेर हिसाब गरेर पुलको डिजाइन गरियो, पुल बन्यो, बाढी 10 गुणा बढी ठुलो आयो। त्यो कारण के भन्दा माथि पहाडको त्यो माटो धस्किँदै धस्किँदै आएर तल आएर खोलामा गएर चाहिँ ठुलो ड्याम बन्यो। त्यो ड्याम अर्को साइड ड्यामले फुट्दाखेरि तलको पुलले अनुमान गरेको पानीभन्दा 10 गुणा बढी पानी आएर पुल जाने। त्यस कारणले यस्तो देखिँदैछ कि राज्यको जम्मै बजेट विपदमै खर्च गर्दा पनि त्यसको चाहिँ के अरे न्यूनीकरण वा त्यसको जोखिमको व्यवस्थापन, राहत उद्धारमा त्यसले पुर्याएको भौतिक क्षतिको पूर्ति गर्न नसकिने हो कि भन्ने जस्तो अवस्था देखिएको छ। प्रदेशको जिम्मेवारीमा रहेका पूर्वाधारको बस्ती असोज 11-12 को पानीले कोशी प्रदेशमा 4 अरब 62 करोडको क्षति गरेछ। जो हाम्रो भौतिक पूर्वाधारमा एक वर्षमा खर्च गर्ने कुल बजेट त्यो त्यति पनि छैन। अब यो खालका समस्याका बीचमा हामीले बडो तात्म्यताका साथ, होसियारीका साथ, व्यवस्थित साथ नागरिकहरूसम्म केही न केही परिचालित हुने गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी त खटिएकै छ, अरू रेड क्रस स्काउटहरू पनि कुनै न कुनै सहभागी छन्। यो खालको एउटा नयाँ हाम्रो वास्तविकतालाई प्राधिकरणका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो वास्तविकता र आजको हाम्रो नयाँ चुनौती सम्मलाई यो सूचना प्रणाली तपाईँ डेभलप गर्नको निम्ति निकै अगाडि बढिसक्नु भएको रहेछ। आउने भदौसम्म यसको मार्गचित्र क्लियर गरिनेछ भनेर सरले अघि भन्नुभयो, भूषाल सरले। ठिक छ, भदौसम्म गर्नुभयो भने बाँकी दशौँ वर्षका लागि त्यो बेला बेला अपडेट गर्ने काम लाग्ने होला। तपाईँहरूले हामीले तयार गरेको पार्श्व चित्र भोलि हामी सार्वजनिक गर्छौँ 2-4 दिनपछि, त्यो पनि तपाईँहरूको लागि काम लाग्ने नै हुनसक्छ। र तपाईँहरूले निकालेको निष्कर्षबाट हामीलाई प्रदेश सरकारले र स्थानीय पालिकाहरूले, स्थानीय सरकारले कसरी के गर्ने, कसरी पूर्व सूचनाको व्यवस्थापन हामीले पनि गर्नुपर्ने हो, हामीले गर्नुपर्ने कुराको समेतको विषयवस्तु तपाईँहरूले त्यो भदौभित्र क्लियर गर्नुभयो भने आगामी दिनमा हामी बजेटको पूर्व सन्ध्यामा छौँ। विपदको क्षेत्रमा हामीले 3वटा जति अत्यावश्यक के अरे कोशी प्रदेश अत्यावश्यक सेवा केन्द्र विपदको लागि हामी चालु गर्दैछौँ। आगामी आर्थिक वर्षमा आउने मङ्सिर महिनासम्म त्यसलाई चालु गर्दैछौँ र अरू कतिपय कामहरू पनि हामीले गर्दैछौँ। र यो महत्त्वपूर्ण कार्यक्रम मधेस र कोशी प्रदेशको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यहाँ आयोजना गर्नुभयो। यो कार्यक्रममा कोशी प्रदेश बाहिरबाट आउनुभएका सबै अतिथि मित्रहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट विशेष स्वागत गर्दै यहाँहरू सबैप्रति प्राधिकरणका र IFRC respected ma'am Sophia, thank you for welcoming. सबैलाई धन्यवाद। पत्रकार साथीहरूले यो कार्यक्रमलाई महत्त्वका साथ, किन यो राष्ट्रिय जिम्मेवारी ठानेर तपाईँहरूले महत्त्वका साथ यसलाई स्थान दिनुहुनेछ र नागरिकहरूलाई पनि जोखिमबाट बच्नको निम्ति इन्डिभिजुअल रूपमा पनि सचेत बन्ने खालको वातावरण निर्माण गर्नु यसको जोखिमको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा चाहिँ तपाईँहरूको जिम्मेवारी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा प्राधिकरणसँग कोशी प्रदेश सरकार सँगै आवश्यकता अनुसार सँगै जान सक्ने कुरामा सरकारको प्रतिबद्धता छ। हामी पनि यो क्षेत्रमा काम गर्न तयार छौँ, तर हाम्रो सामर्थ्य, आर्थिक सामर्थ्य र हैसियत अलिक कमजोर छ। केन्द्रको पनि कमजोर छ, हाम्रो मात्रै होइन, सङ्घको पनि कमजोरी छ। बरु तुलनात्मक ढङ्गले हेर्ने हो भने पालिका बलिया छ। कुनै गाउँपालिका पनि 50 करोडभन्दा घटीको बजेट कुनै पालिका बन्दैन। विराटनगर महानगरको 6 अरबभन्दा कमको बन्दैन। काठमाडौँ महानगरपालिकाको 26 अरब होला, केन्द्रको गएको साल 1860 खरबको थियो, अस्ति घटाएर मध्यावधि समीक्षा गर्दा घटाएर 17 खरब 93 अरबको बन्यो, यसपालि 19 खरबको बन्ने कुरा छ। त्यसमध्ये 13 खर्ब त चालु खर्चको दायित्व ग्यारेन्टी छ। अब हाम्रो अवस्था 1238 अरब यो चालु वर्षमा थियो अनिवार्य दायित्व। अब अहिले त्यो पेन्सनको सङ्ख्या पनि बढ्यो, ज्येष्ठ नागरिकको सङ्ख्या पनि यो हरेक साल बढ्दै जान्छ, अरू अरू त्यस्ता चालु खर्च बढ्दै जाँदा 1300 अर्बको अहिले आगामी आर्थिक वर्षमा सङ्घीय सरकारले आफ्नो चालु खर्चको दायित्व बेहोर्नुपर्छ। बाँकी 5 खरबबाट अनि बाँकीका पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, खानेपानी, वन, वातावरण, विपद, सुरक्षा अनेकौँ क्षेत्रमा मात्र 500 अरबले पुर्याउनु पर्ने बाध्यता छ। त्यो पनि ऋण लिएरै खर्च गर्नुपर्ने परिस्थिति हाम्रो छ कि हाम्रो गाडीमा आजभन्दा 30 वर्ष अगाडि एक घन्टामा विराटनगर इटहरी 100वटा गाडी चल्थे, तर आज एक घन्टामा 5000 गाडी कुद्छ। हाम्रो यता यसरी चाहिँ फेरि वृद्धि भइरहेछ, तर राष्ट्रिय अर्थतन्त्र त्यससँगले तीव्र गतिका साथ बढ्न सकिरहेको छैन। यसका अनेकौँ कारण होलान्, के होला, यता म अर्थशास्त्रको कुरातिर म गइनँ। अन्तमा फेरि पनि यो कार्यक्रमका निम्ति प्राधिकरण र अन्य साथीहरूलाई सबैलाई कोशी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो चाहिँ अन्तर्क्रियात्मक जुन कार्यक्रम छ यसले सार्थक सफलता प्राप्त गरोस्। हार्दिक शुभकामना, धन्यवाद।